व्यवसायीज्यूहरू र पत्रकारज्यूहरू र सम्पूर्ण साथीभाइ तथा दिदीबहिनीहरूमा म ईश्वर जीसीको तर्फदेखि नमस्कार तथा सन्ध्याकालीन अभिवादन। हामी निर्वाचनको सङ्घारमा छौँ। विभिन्न राजनीतिक छायाहरू हामीमा लागिरहेका छन्, तर हामी कदापि ती छायाहरूबाट टाढा रहनुपर्छ र छायारहित व्यवसाय गर्नुपर्छ र हामीले त्यसै अनुरूप नै सङ्घ पनि चलाउनुपर्छ भन्ने मूल सिद्धान्तका साथ हामी यस चुनावी माहौलसँगै अगाडि बढिरहेका छौँ। आज यस ललितपुर क्षेत्रमा आई हामीले पहिलो चुनावी सभा आयोजना गर्दा मलाई एकदमै हर्षित लागेको छ। कारण रह्यो म आफै पनि यही ललितपुरवासी भएको कारणले र यही नै मेरो व्यवसाय सञ्चालन गर्दै आएको कारणले पनि म त्यसलाई अझ गौरवान्वित ठानिरहेको छु। मसँग जम्मा 2 मिनट छ, तर अलिकति मलाई भन्न मन लागिरहेको छ कि हामी कतिसम्म राजनीतिकरण गर्ने यो सङ्घलाई। हामी आफै पनि व्यवसायी हौँ र हामी कहिले पनि प्रोफेसनलिजममा विश्वास गरेनौँ, चाहे त्यो सङ्घमा होस् चाहे त्यो कुनै पनि फोरमहरूमा, हामी जहिले पनि राजनीति आवरण बोकेर अगाडि बढिरह्यौँ। त्यस कारणले नै हामी अहिले कुन ठाउँमा उभिरहेका छौँ, हामीले आफ्नो शिर ठाडो बनाएर म वैद्युतिक रोजगार व्यवसाय हुँ भनेर भन्न नसक्ने अवस्था आइसकेको छ। हामी विभिन्न ठाउँहरूमा, विभिन्न फोरमहरूमा र विभिन्न कम्पनीजहरूमा पनि रिप्रेजेन्टेटिभ गर्छौँ। यो मात्र व्यवसाय नभएर अरू व्यवसायहरू पनि हामी सञ्चालन गर्दै आएका छौँ। कारण एउटा मात्रै हो, यो व्यवसायले हामीलाई अपमानित महसुस गर्यो। आर्थिक रूपमा हामीलाई केही दिएको होला, तर हामी ठाडो शिर बनाएर अगाडि बढ्न सकेको छैनौँ। र म व्यक्तिगत रूपमा भन्दा रोटरी क्लब अफ सैफी भैँसेपाटीको अहिलेको सेक्रेटरी छु र आगामी 2019 को लागि नोमिनी प्रेसिडेन्ट पनि छु। र मैले सेभेन स्टार विकास केन्द्र भने हामी एउटा एनजिओ संस्था चलाएको छौँ र त्यसको चार्टर प्रेसिडेन्टको पनि हैसियतले हामी जहाँ जान्छौँ हामी वैदेशिक रोजगार व्यवसायी हौँ भनेर गर्वका साथ भन्ने अवस्था रहेन। तर भगवानको कृपाले अझैसम्म म जहाँ गएँ, जहाँ रहेँ, जुनै पनि अवस्थामा रहेँ, म गौरवका साथ म वैदेशिक रोजगार व्यवसाय हुँ। यो व्यवसाय सञ्चालन गरेर मैले लगाइरहेको कोट पनि त्यही व्यवसाय सञ्चालन गरेर आएको हो र यो व्यवसायलाई सही मार्गमा ल्याउनको लागि मैले कति योगदान गर्न सक्छु, त्यो योगदान गर्नको लागि एउटा लड्नको लागि र त्यहाँ अगाडि गएर म आफ्ना विचार कुराहरू राख्नको लागि म अगाडि बढिरहेको छु। यसको लागि हजुरहरूको अपार माया, समर्थन र सहयोग पाउनेछु र हजुरहरूले दिनुहुनेछ भन्ने आशाका साथ मैले हजुरहरूलाई फेरि पनि भोट माग्छु। म लगायत मेरो सम्पूर्ण टिमलाई हजुरहरूको समर्थन चाहिएको छ, हजुरहरूको विश्वास चाहिएको छ, त्यो दिनुहुनेछ भन्ने आशा गर्दछु। म सचिवको पदीय हैसियत त त्यति ठुलो रहँदैन, तैपनि यदि सङ्घमा म गएँ भने हजुरहरूलाई यति मात्र म के भन्न सक्छु भने एउटा मेकानिजम चाहिँ म खडा गर्छु। मेरा अध्यक्ष, मेरा महासचिव लगायत कार्य समितिका साथीहरूसँग सल्लाह गरेर मैले तपाईँहरूलाई त्यो सङ्घलाई तपाईँहरूको हत्केलामा चाहिँ म ल्याउने मेरो प्रतिबद्धता रहनेछ। जबकि अहिले तपाईँहरूले सङ्घका पदाधिकारीहरूलाई खोज्नुपर्छ, सङ्घका पदाधिकारीहरूले फोन उठाएन, तपाईँको बिजनेस डामाडोल, तपाईँलाई समस्या परिसक्यो, सङ्घका मान्छे कोही विदेश छन्, कोही आफ्नै व्यवसाय गरिरहेका छन्, तपाईँहरूसँग उहाँहरू पहुँच छैन। तर म के भन्न चाहन्छु भने म व्यवस्थापनको विद्यार्थी भए तापनि प्रविधि मैत्री छु, प्रविधिसँग अलिकति घुलमेल गर्छु, त्यस कारणले पनि प्रविधि मैत्री सङ्घ बनाउँछु र तपाईँको हातमा palm in Nafia, Nafia in your palm है, नाफियालाई तपाईँको पाममा हत्केलामा ल्याएर एउटा पदीय जिम्मेवारी अनुसार मैले काम गर्नेछु। जस्तै कि अहिले हामीले तपाईँहरूले फोन गर्दा, फ्याक्स गर्दा, अहिले जस्तै तपाईँको नवीकरण गर्नुभयो, तपाईँका कर्मचारी 2 दिनचोटि गइसके, तर यो दिन यस्तो आउनेछ तपाईँहरूले 24 our day, त्यो सकिएला नसकिएला ठुलो महत्त्वकांक्षी योजना होला, तर मेरो लागि त्यति महत्त्वकांक्षी योजना लाग्दैन। 24 our days तपाईहरुले आफ्ना कुराहरू सङ्घमा राख्न सक्नुहुन्छ। जसरी तपाईहरुले वाट्सएप भाइबरमा एउटा भोइस मेसेज गर्नुहुन्छ, जसरी तपाईहरुले वाट्सएप भाइबरमा अथवा फेसबुकमा तपाईहरुले फाइल एट्याच गर्नुहुन्छ, त्यसरी नै हाम्रो एउटा पोर्टल हुनेछ, तपाईहरुको एप्स हुनेछ र तपाईहरुलाई सम्पूर्णलाई त्यो एप्सको माध्यमद्वारा तपाईहरुले गरेका क्रियाकलापहरू हामीले सङ्घसँग डेली अपडेट हुनेछौँ र उति बेलामा पनि र तपाईहरुका सुझावहरूलाई, तपाईहरुका समस्याहरूलाई सङ्घले तपाईहरुलाई कुनै पनि रिस्पोन्स गरेन भने त्यो सम्पूर्ण व्यवसायको हातमा पुगेको हुन्छ। तपाईले कम्प्लेन गरेको कुरा तपाईले र सङ्घले मात्रै थाहा नभएर सम्पूर्ण व्यवसायहरूलाई त्यो थाहा हुनेछ र ल सङ्घले यो व्यवसायको रिस्पोन्स गरेन, यसको मतलब तपाईहरू एकदमै क्रेडिबल हुनुहुनेछ। र तपाईहरूको जिम्मा पनि हामीले दुईवटा पोर्टल, यदि तपाईहरूको सेक्रेट समस्या छ भने एउटा सेक्रेट पोर्टल हुनेछ र अर्को चाहिँ फोरममा टोटल मेम्बरमा जाने छ भने टोटल फोरममा। र हामीले टोल फ्री सर्भिस अथवा कल सेन्टर पनि स्थापना गर्ने लक्ष्य लिनेछौँ। जस्तो कि तपाईलाई राति 12 बजे कुनै अप्रिय घटनाहरू भए सबै सुतिरहेका हुन्छ, तर त्यो बेलामा पनि हाम्रो सङ्घ तपाईहरूसँग आउने वातावरणमा मिलाउनेछौँ। हाम्रा कर्मचारीहरू त्यहाँ आउनेछन् र कर्मचारीहरूले तपाईहरूको रिस्पोन्स दिनेछन्। यदि 12 बजे यदि कुनै पनि पदाधिकारीहरूको फोन उठेन भने र उहाँहरूले हाम्रो पदाधिकारीहरूको घरमा गएर पनि उहाँहरूलाई उठाएर ल्याएर तपाईँहरूको घरमा ल्याउने हाम्रो प्रतिबद्धता रहनेछ। र यति भन्दै समयको पाबन्दी छ यहाँ, सबैलाई हामीले बोल्नु पनि दिनुपर्नेछ। मैले मात्र यो भन्छु कि सम्मानित व्यवसाय गराउनको लागि सचिवको पदीय हैसियत अनुसार मलाई दिएका कार्यभारहरू म पुरा गर्नेछु र आफ्नो कार्यकुशलतालाई त्यहाँ गएर देखाउनेछु भन्ने प्रतिबद्धताका साथ हजुरहरूसँग मेरो आफ्ना आदरणीय प्यारा व्यवसायहरूसँग दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। हस्त धन्यवाद। जय वैदेशिक रोजगार।